पौडी खेल्ने आहाल पनि रहेछ। गाउँतिर अब यस्तै हुन्छ नि त, तपाईँहरूले देख्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यसो बिसाउने चौतारा। यहाँ चाहिँ अब एकदमै थाकेको बेलामा बिसाउने चलन हुन्छ गाउँतिर चाहिँ। हाम्रो अब आफ्नो आफन्त बित्नु भएपछि यसरी चाहिँ चौतारा बनाएर शिलालेख लेख्ने चलन छ साथीहरू। यस्तै छ, यस्तो हुन्छ। अब हामीले यसरी यसमा शिलालेख लेख्ने चलन हुन्छ साथीहरू। यसरी टक्क कोहीले चाहिँ ढुङ्गामा पनि लेख्नुहुन्छ, कोहीले चाहिँ अब काठमा लेख्ने पनि चलन छ यस्तै साथीहरू। यो शिलालेखमा चाहिँ के लेखिएको छ, यो निकै पुरानो भएकोले मेटिसकेको छ साथीहरू। यो कति सालमा भनेपछि 2039 सालतिर भनेपछि त निकै पुरानै रहेछ हौ साथीहरू यो त। वाउ, क्या चिसो पानी, आमामामामामा। ल हेर्नुहोस् साथीहरू, पहाडको कलकल पानी। ल हेर्नुहोस्, पुरानो तरिकाले चाहिँ यस्तो कुवा धारो राखेको छ गाउँमा। है त, अनि पँधेरो भनिन्छ नि साथीहरू, यही पँधेरो हो यो चाहिँ। अब यहाँ डोको राखेर टक्क डोकामा डोका राखेर डोकामा गाग्री राख्ने, नुहाउने। यता पनि यस्तो छ साथीहरू, गाउँको पँधेरोको स्वच्छ पानी साथीहरू। ल हेर्नुहोस्, कलकल बग्ने धाराको पानी। यसलाई चाहिँ खोइ के धारा पो भन्छ हौ साथीहरू, मलाई नाम चाहिँ आएन, तर दामी छ साथीहरू। अहिले चाहिँ म यो सिमल भन्ज्याङ भन्ने ठाउँमा छु र बाटोको हालत तपाईँहरूले हेरि नै हाल्नुभयो। अब मैले देखाएँ, यो यता ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, अब म यता भिडियोमा पनि देखाएको छु। उहाँ एकजना दाजु पानी लिएर जाँदै हुनुहुन्छ, उहाँले पनि धेरै दुःखै पोख्नु भएको छ। नेताज्यूहरूलाई कति भन्नु, अब के गर्नु होइन, उहाँहरूले पनि अब के कुन हिसाबले गर्नुहुने हो केही पनि थाहा छैन। अब हामीलाई चाहिँ अब बाटो राम्रो भएदेखिको धेरै राम्रो हुन्छ। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ।